तपाईँको मुख खाली भएकै हुँदैन, पान खाएको खाइ खाएको खाइ, गुट्का खाएको खाइ, अलपतिर सिगरेट खायो, अनि त्यहाँ आउँदा त्यो सिगरेट गनाउँछ होइन।
अलिक परतिर गयो भने सिगरेट पनि हानिरहेका हुन्छन् होइन।
अनि त्यो आमा बुवाहरू पाका वृद्ध वृद्धाहरू उपस्थित भएका हुनुहुन्छ त्यहाँ, उनीहरूलाई पनि असर पर्छ होइन। अरूको ख्यालको, अरूको हेल्थको पनि हामीले ख्याल गर्नुपर्ने कुराहरू हुन्छन्, त्यो पनि छैन। कहिले आइस, कहाँ छस् अहिलेसम्म, अनि पुरा ठुलो घर किनेको छ सर त, धेरै पैसा कमाइस त, त्यो गफ त्यस्तो हुन्छ त्यहाँ। त्यो फ्युनरलमा जाँदा कस्तो भएर जानुपर्छ, आफूले कसरी प्रस्तुत हुनुपर्छ। मैले त तपाईँसँग गएर भेट्ने हो, अथवा जो एउटा फ्यामिलीमा घटना भएको छ जसले उसको लभ वानलाई गुमायो, अब ऊ कहिले फर्केर आउँदैन, उसलाई बिदा गर्न गएको हो नि त।
हजुर।
हो त्यो टाइममा तपाईँहरूसँग भेटघाट, परिवारसँग भेटघाट गरेर यसो अङ्कमाल गरौँ,
समवेदनाका शब्दहरू के अरे भनौँ, त्यहाँ सान्त्वना दिउँ होइन, धाप मारौँ,
धाप मारौँ होइन, हामी छौँ है, एक्लो छैनौ तिमी, त्यो खालको कुराहरू उठाउनुपर्छ नि त।
सान्त्वनाको कुरा धेरै खाँचो हुन्छ नि त्यो बेलामा।
अघि ठ्याक्कै उठाउनु भएको कुरा, म कोर्टतिर पनि काम गर्छु होइन, विभिन्न अदालततिर धाउँछु धेरै ठाउँमा, यहाँ ओहायोभित्र नभएर पनि जुम लिङ्क मार्फत धेरैवटा स्टेटसँग पनि त्यो कामहरू गरिरहेको हुन्छु कोर्टमा होइन।
हजुर हजुर। नेटिन साइड होइन।
अनि म एक दिन एक्रोन म्युनिसिपल कोर्टमा एउटा केस थियो, त्यो सकेर ठ्याक्कै एउटा फ्युनरल थियो कि एटेन्ड गर्नुपर्ने।
हजुर।
अनि त्यो फ्युनरल सेटअप गर्दै मैले त्यसरी नै मिलाएको थिएँ, किनभने मैले मेरो कोर्टको टाइम यतिखेर सकिन्छ अनि म एटेन्ड गर्न पाउँछु नि त, किनभने मलाई चाहिँ जानु नै हुन्छ पर्छ क्या, म जानै पर्छ क्या, पेपर वर्कदेखि लिएर अरू विभिन्न कुराहरू हेल्प पनि धेरै गर्नु नि छ, अथवा मेरो लागि मात्रै उसले टाइम मिलाएको छ भन्ने मान्छे पनि हुन्छन् कति, त्यो होइन।
जानु नै पर्ने छ तपाईँको है।
तर मैले चाहिँ म मेरो अनुपस्थितिमा समथिङ के त हुन्छ बेला बेला, तर पनि मैले त्यो ख्याल गरिनँ। मैले चाहिँ म पनि त्यहाँ पुग्छु यो टाइममा भनेर मैले ठ्याक्कै त्यो टाइम एउटा पेरिफेरी छुट्याएर गएको थिएँ। ठ्याक्कै भेटेँ पनि, ठ्याक्कै टाइम हुन आँटेको थियो। तर म त्यहाँ पुग्दा मलाई साथीभाइहरूले के भने,
त्यो ड्रेसअपको कुरा है, कोट प्यान्टको कुरा, ड्रेसअपको कुरा।
म त कोट प्यान्टमा थिएँ, टाई पनि थियो, कोट प्यान्टमा थिएँ, टाई थियो, म कोर्टबाट आएको थिएँ। अनि म सट्टै भित्र पसेँ, सर सेल्युट छ है तपाईँलाई भने। उसले सेल्युट भन्यो भने मैले पनि त्यही सेल्युट छ अब तपाईँलाई भन्दै। अनि त्यो के अलिकति हिंसात्मक खालको, हिंसाउने खालको हुन्छ नि, तपाईँ त आहा कस्तो राम्रो देखिनु भएको तपाईँ जतिको मान्छे त यहाँ समाजमा छैन हुन्छ नि।
त्यो एक्सनबाटै थाहा भइहाल्ने कुरा होइन।
र म त्यस्तो उहाँहरूलाई म के भन्छु भने, हेर्नुहोस् तपाईँका पनि साथीहरू धेरै छन्, मेरा पनि धेरै छन्, यस्तो साथी छ मेरो एउटा, यस्तो साथी होस्, त्यो साथीले मेरो लागि मौका छोप्नको लागि छुरा बोकेर नहिँडोस् क्या।